मानव चेतले आफ्नै अस्तित्वका सम्बन्धमा गरेको गहनतम अनुसन्धान र खोज आजको विषयमा। The most in-depth research and investigation that the human consciousness has done regarding its own existence. के द्रष्टा या साक्षी भाव विटनेस या अनुभवकर्ता एक्सपिरियन्सर नै अन्तिम सत्य the ultimate truth हो कि अझ त्यसभन्दा पनि परको सत्य नै अन्तिम सत्य अवस्था हो? व्यक्तिको आफ्नै अस्तित्व वास्तविक अस्तित्वतर्फको खोज या अनुसन्धान या यात्राको अन्तिम लक्ष्य र सत्य भनेको शरीर, मन या वेदना विचार हुँदै चेतना या साक्षी भाव विटनेस या द्रष्टा सियर र अनुभवकर्ता एक्सपिरियन्सर नै अन्तिम सत्य हो। पहिला साक्षी या द्रष्टा भन्नाले के बुझिन्छ त्यो थाहा पाउँ। म विचार होइन, विचारहरूलाई देख्ने र थाहा पाउने द्रष्टा या साक्षी हुँ। म भावना पनि होइन, भावनाहरूलाई पनि अनुभव गर्ने वाला हुँ। म भावनाहरूलाई पनि अनुभव गर्छु। म शरीर हुँदै होइन, शरीर त परिवर्तन भइरहन्छ, म त्यो देखिरहन्छु, चाल पाउँछु। म मेरो योजना, मान्यता, विश्वास पनि होइन। म केवल तिनीहरूलाई देख्ने, जान्ने, चाल पाउने साक्षी चेतना हुँ। त्यसैले साक्षीपना या साक्षी भाव भनेको त्यो चेतन शक्ति हो जसले सबै परिवर्तनशील चिजहरूलाई देखिरहेको हुन्छ, अनुभूत गरिरहेको हुन्छ। यस हिसाबले भन्दाखेरि साक्षीपना नै सबैभन्दा मूल, शुद्ध र सत्य अनुभूति हो जस्तो धेरैले लाग्न सक्छ। तर साधना मार्गमा गहिरिँदै जाँदा केवल शुद्ध साक्षी या बोधको अवस्थाको प्राप्ति हुन जान्छ। तब विचार, भावना, कर्म, इच्छा आदिहरूबाट मुक्त भइन्छ। साथै परम सुखको अनुभूति एकटकसँग भइरहन्छ। त्यति मात्रै होइन, साधकले स्वतन्त्र अस्तित्व the pure एक्जिस्टेन्सको महसुस गरिरहन्छ। तर के साँची नै अन्तिम सत्य हो त? मानव चेतको गहिरो शोधखोज, बौद्ध धर्म विशेष त मध्यमक मार्ग र अन्य गहिरा ध्यान अनुभवहरूले के भन्दछ भने साक्षीपना अझै अर्को एक तह हो, witness is still another layer, र अन्तिम सत्य एब्सोल्युट ट्रुथ त अझै परको हो, अझै पर छ। कसरी? जब साधक पूर्ण रूपमा साक्षी प्योर विटनेस बन्दछ, त्यसपछि पनि म साक्षी छु वा हुँ भन्ने एउटा झिनो स्व या चेत अथवा the sense of self जस्तो बाँकी रहन्छ। त्यो साक्षी हुनु पनि सूक्ष्म रूपमा अहम या सटल इगोको एक अत्यन्त सूक्ष्म रूप हो। त्यसैले अन्तिम सत्यमा साक्षीपना पनि हराउँदछ। केवल निराकार, आकाररहित, निर्गुण, गुणरहित र अपरिभाषित शुद्ध अस्तित्व अथवा प्योर बिइङ केवल हुनु मात्र बाँकी रहन्छ, जसलाई शब्दले भन्न र व्याख्या गर्न गाह्रो हुन्छ, cannot be explained by words. उदाहरणका लागि एउटा लाटोलाई क्याडबरी चक्लेट या रसमलाई र गुलाब जामुन खान दिएर, मिठाई खान दिएर कस्तो छ भनेर सोध्यो भने अति मिठो छ, स्वादिलो छ भन्न नसके तापनि हिन्दीमा भने जस्तो गुङ्गे गुण खाए और मुस्काए, मुसुक्क मुस्काएर टाउको एकातिर ढल्काउँछ। तर पनि केही शब्दहरूले भने अलिकति भए पनि छनक दिन सक्छ अथवा केही सङ्केत दिने प्रयास भने गर्दछ। जस्तै शून्यता, परम शान्त अवस्था, तथता, ससनेस, ब्रह्मभाव, निर्वाण, परम सत्य, एब्सोल्युट रियालिटी। अब अन्तमा सरल तरिकाले चेतना या कन्सियसनेसको तीन तहहरू हुन्छन्, जस्तै जाग्रत अवस्था, कन्सियस स्टेट, अनि सपना देखेको स्वप्न अवस्था, ड्रिमिङ स्टेट, र सुसुप्ति अवस्था या केही पनि थाहा नहुने गहिरो निन्द्राको जस्तो अवस्था या अनकन्सियस स्टेट। यी तिनै तहको यात्राका बारेमा बौद्ध मतवाद या बौद्ध दर्शन के भन्छ भने र बौद्ध दृष्टिकोणबाट विशेषतः विपश्यना ध्यानको माध्यम र मध्यमक दर्शनका अनुसार बौद्ध धर्म भन्छ आत्मा छैन, साँची पनि छैन। जो वस्तु आउँछ जान्छ, त्यो स्वतः जन्मन्छ र स्वतः नाश भएर जान्छ। यो एउटा अनवरतको विश्वव्यापी ब्रह्माण्डीय नियम अनुसार चलेको हुन्छ। त्यसैले अन्तिम सत्य भनेको शून्यता हो। कुनै पनि वस्तु, चेतन अनुभूति, यहाँसम्म कि साँची पनि थाहै छैन। सबै कुरा निर्विशेष शून्यता, एम्प्टिनेसमा गएर विलीन हुन्छ। त्यसबेला न अनुभवकर्ता रहन्छ न अनुभूति, केवल मौनता, सत्य, बुद्धत्व बाँकी रहन्छ। त्यसैले साँचीपना अथवा विटनेसिङबाट पनि पर जानु पर्दछ। जहाँ न द्वैत छ, ड्युअलिटी छ, दुईपन छ, न अद्वैत छ अथवा एउटा छ, वान विदाउट सेकेन्ड छ, केवल छ त परम तत्त्व। सारांशमा भन्दा साँचीपना चेतनाको सबैभन्दा शुद्ध तह हो, तर अन्तिम सत्य त्योभन्दा पनि परको हो, जहाँ साँचीपना पनि विलीन हुन्छ, बाँकी रहन्छ त केवल मौनता, अपरिमेय शान्ति, शुद्ध अस्तित्व। म विचार होइन, साँची पनि होइन, म त मात्र छु या हुनु, ओन्ली बिइङ, नथिङ एल्स। अति मौन र शुद्ध अस्तित्व, the absolute silence with pure existence. आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, सुखी होतु, सबै सुखी रहन्।